35 वर्षमा केही पनि भएन, पुरानोले केही पनि गरेनन्, हामी नयाँबाट गर्छौँ, नयाँलाई हेर्छौँ, नयाँले केही गर्छ कि, यही होइन त ट्रेन्ड कि के हो लाग्छ यसप्रति?
होइन, 35 वर्षमा केही पनि गरेन भने त्यो अबुझो।
केही पनि भएन अरे क्या।
35 वर्षमा केही पनि भएन, 35 वर्षमा गरेको पिच बाटोमा हामी हिँड्दैछौँ। 35 वर्षमा जे कुराहरू परिवर्तन भएका छन् त्यसलाई हामीले आत्मसात गर्दैछौँ। 35 वर्षमा जे परिवर्तन आयो त्यो परिवर्तनलाई हामीले उपभोग गर्दैछौँ। अनि 35 वर्षमा केही पनि भएन भन्ने कुरामा म सहमति छैन। एउटा कुरा के हो भन्दाखेरि हाम्रा राजनीतिक दलहरूका नेतृत्वको उत्तरार्धमा जे खालका राज्य सत्तामा हामी बस्दाखेरि जे खालका विकृतिहरू भए होइन, जस्तै मान्नु दलाली तन्त्र, कमिसन तन्त्र, पक्षपात, नातावाद, कृपावाद जुन ढङ्गले चले, अब योबाट मान्छेहरूमा असन्तुष्टि पैदा भयो। यो असन्तुष्टिमाथि क्यास गर्दै रवि र बालेनजीको उदय भएको र नेपाली मानसिकता हेर्ने हो भने प्रत्येक 30 वर्षमा चेन्ज चाहेका छन्। पञ्चायत पनि 30 वर्ष टिकिएन हो, 30 वर्षपछि बहुदल पक्षमा लहर आयो होइन। अब 35 वर्ष कटिसकेपछि मान्छेमा एक खालको यस्तो सेन्टिमेन्ट आयो कि फेरि चेन्ज गर्नु थाल्यो। तर त्यसैको उपभोग अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको, किनकि उहाँहरूले सङ्गठन गरेर जनताको बिचमा घनीभूत काम गरेर होइन, हाम्रो जसरी दुःख गरेर सामान्य नागरिकता नहुनेलाई नागरिकता बनाउँदाखेरि सहयोग गऱ्यौँ, सामान्य एउटा फोटोकपी गर्न नजान्नेलाई हातैले लेखेर फोटोकपी गरेर पनि हामीले सहयोग गऱ्यौँ होइन। गाउँठाउँमा परेका समस्याहरूलाई पनि त्यही ढङ्गले हामी समाधान गऱ्यौँ। स्कुल थिएन, स्कुल हामीले खोल्नलाई अभियान चलायौँ। कलेज थिएन गाउँठाउँमा, कलेज खोल्नलाई हामीले अभियान चलायौँ। यो ढङ्गले त उहाँहरू आउनुभएको होइन नि त। पुरानाहरूले गल्ती गरे, ठिक भएन, सुशासन भएन, भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, अब यसको विकल्प हामी दिन्छौँ, अब धेरै पुरानालाई नपत्याउ, पुराना काम नलाग्ने भए भन्ने ढङ्गको हाउगुजी चल्यो। यो हाउगुजीकै बाट नै अहिलेको परिस्थिति आएको हो।
यो परिस्थितिको जिम्मेवार भनेका
नै जिम्मेवार भनेको त हामी नै हो, सबै हो नि।
विगतका दलहरू या ठुला दल भनिएका विगत राज्य सत्तामा बसेकैहरू नै हो नि होइन?
अवश्य त्यसमा त हामीले जिम्मेवार लिनै पर्छ। हामीले जहिले
उहाँहरूले राम्रो गरिदिएको भए, ठिकठाकै भइदिएको भए, आफ्नालाई पक्ष पोषण गर्ने, अरूलाई चाहिँ दण्ड सजाय गर्ने, एक किसिमको विभेदकारी व्यवहार नगरेको भए यो अवस्था आउँदैन थियो कि लाग्छ।
आन्तरिक दलहरूमा पनि नेतृत्व विकास गर्न नदिने होइन, मै हो, हामी हो, हामीभन्दा बाहेक कोही पनि छैन, हामीभन्दा जान्ने सुन्ने कोही पनि छैन, हामी नभयो भने पार्टी पनि चल्दैन भन्ने ढङ्गका सोचहरू आए।
तर रूपान्तरण भएन, एउटै व्यक्तिहरू सधैँ हो।
यो सोचको कारणले पनि सबभन्दा पहिला त आन्तरिक असन्तुष्टिहरू आए। त्यो आन्तरिक असन्तुष्टिहरू जनताको बिचमा छताछुल्ल भए। छताछुल्ल भइसकेपछि अब विकल्प दिनुपर्छ भनेर जनताले यो विकल्प दिएका हुन्। यद्यपि विकल्प भनेका पटक मैले भने नि, पञ्चायतको विकल्प प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि फेरि 62-63मा अझ आमूल परिवर्तनको लागि, राजतन्त्रको अन्त गर्नको लागि पनि आन्दोलन भए, ठुल्ठुला आन्दोलन भए। पुरानो राजनीतिक दलहरूले नगरेको होइन, जनतालाई मोबिलाइजेसन, जनतालाई परिचालन महत्त्वपूर्ण ढङ्गले गर्नुभएको। अब अहिले मात्र भएको होइन, जस्तै 2074 के अरे 64 सालमा निर्वाचन भयो, नेकपा माओवादी केन्द्रलाई पनि त यस्तै सहयोग गरेका होइन नि त। 240 प्रत्यक्ष निर्वाचनमा 121-22 सिट दिएको होइन, ठुलो सङ्ख्या उहाँहरूको उपस्थिति भएको। त्यति बेला पनि हामी आकलन गर्थ्यौँ यो मत कहाँबाट आयो होइन, डब्बा कब्जा भयो कि अथवा डब्बा साटियो कि भन्ने ढङ्गले पनि आशंका गरेका थिए, तर त्यो केही पनि भएको थिएन। त्यति बेलाको जुन उभार आयो त्यो उभारलाई माओवादीले क्यास गर्यो। अब त्यसपछि 74 साल असोज 17 गते नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा एउटा मोर्चाको घोषणा भयो राष्ट्रिय सभागृहमा। अब हामी सँगै लडेर जाने भने सिटको बाँडफाँड भयो। त्यसको परिणामले पनि 165 के अरे 275 जो प्रतिनिधि सभाको सिट सङ्ख्या छ त्यसमा हामीले 174 ल्यायौँ। अहिले त 182 हो, जम्मा कति हो र? 8 सिट बढी ल्याएको हो। त्यति बेला पनि दुई तिहाई त ल्याएकै हो नि। नेकपा बन्यो। नेकपा बनिसकेपछि उसले जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो ढङ्गले काम गर्न सकेन। आन्तरिक लडाइँ, आन्तरिक झगडा, एकले अर्कालाई सक्ने होइन, र तत्कालीन नेतृत्वको दम्भ अहङ्कारले गर्दाखेरि त्यो पनि एउटा विघटन, त्यो पनि विभाजनको स्थितिमा आयो। त्यसले मेरो भनाइ के हो भन्दाखेरि हामी यति कमजोर भयौँ कि हामीले धरातल यति कमजोर बनायौँ कि हाम्रो देशको नेताले, हाम्रो देशको प्रधानमन्त्रीले दुई तिहाईको प्रधानमन्त्रीले 2 दिनको आन्दोलन, युवाहरूले गरेको 2 दिनको आन्दोलनलाई हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति आयो। त्यसलाई हामीले कसरी मूल्याङ्कन गर्ने? हाम्रा विङ्सहरू कहाँ थिए त?
यो भाद्र 23 गते ठिक छ, म तपाईँसँग आउँछु।
हाम्रा निकायहरू कहाँ थिए त? प्रहरीको नेतृत्व हामीले गरेकै हौँ, सेनालाई हामीले चलाएकै हौँ, होइन?
भाद्र 23 गतेको विद्रोह विशुद्ध विद्रोह थियो या केही थियो लाग्छ तपाईँलाई?
होइन, त्यसमा पनि अनेक खालका फ्याक्टरहरू छन्। मेन कुरा आन्तरिक नै हो। आन्तरिक रूपमा हामी असन्तुष्टि नभएको भए, आम जनतामा असन्तुष्टि पैदा नभएको भए, भ्रष्टाचार कहिले वाइट बडी काण्ड भनेका छौँ, कहिले गिरिबन्धु टी स्टेट भनेका छौँ, होइन?
त्यो दिन विद्रोही पक्ष बढी आक्रामक भएको कि त्यो दिन राज्य फेल भएको?
होइन, त्यो दिन के भन्दाखेरि सुरुको दिनमा अब जुन नवयुवाहरूले आन्दोलन गरेका थिए त्यो आन्दोलन उहाँहरूले शान्तिपूर्ण नै थियो। शान्तिपूर्ण आन्दोलनलाई त्यही ढङ्गले व्यवस्थित गर्नुपर्छ, त्यही ढङ्गले नियन्त्रण गर्नुपर्छ। र 81 गोली चले। कतिपय मान्छेहरूले गोली बाहिरबाट पनि चल्यो भन्छ, होइन? त्यो के हो? राज्य सत्ताले थाहा पाउने कुरा हो। कतिपय मान्छेहरूले कुनै अरू अदृश्य शक्तिले पनि गोली चलायो, यो भाँड्नुको लागि अदृश्य शक्तिहरू लागे, सिधै आयो उनीहरू भन्ने पनि छ, होइन? त्यो त राज्य सत्तामा बसेकाहरूले पत्ता लगाउने कुरा हो। यो आजको लागि मात्र होइन, भोलिको लागि पनि खतरा कुरा हो। आन्तरिक विद्रोह, आन्तरिक लडाइँ, आन्तरिक प्रतिस्पर्धा, आन्तरिक सङ्घर्ष भनेको हाम्रो आन्तरिक जीवन हो। त्यसले हामीले एकअर्कालाई निषेध गरे पनि त्यो राष्ट्रभित्रकै कुरा हो। तर बाहिरी शक्ति आएर यस्ता खालका गतिविधिमा संलग्न भई हामीलाई फेलर गराउने हो भने त भोलि हामी त सोच्नुपर्ने स्थिति आएन। सबै देशभक्त प्रजातान्त्रिक शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर हामीले त्यसको प्रतिवाद गर्नुपर्छ।
23 गते राज्यको कमी कमजोरी भयो, विद्यार्थी आन्दोलन उग्र बन्यो देखियो। 24 गते, 24 गते के लाग्छ?
अब हेर्दाखेरि अब गोली चल्यो, गोली चलिसकेपछि अब धेरै मान्छेहरूको 30-40 जना मान्छेको हत्या भयो। युवाहरू पिठीमा झोला बोकेका छन्, स्कुल ड्रेसमा छन्, त्यस्ता व्यक्तिहरूको हत्या भइसकेपछि स्वाभाविक रूपमा हामी नेपाली मानसिकता भनेको कमलो छ, एकदमै के अरे दयालु छ। र त्यो विद्यार्थीको चित्कार, त्यो विद्यार्थीहरूका जुन गोलीबाट चल्दाखेरि घाउबाट निस्केका गोली के अरे गिद्दीका छिट्टाहरू छन्, रगतका छिट्टाहरूबाट मान्छेहरू आक्रोशित भए। अनि 24 गते स्वस्फूर्त ढङ्गले मान्छेहरू आए। अब यो बालबालिकालाई सरकारले गोली हान्छ, सरकारले हत्या गर्छ भने हामीले बाँचेर के अर्थ भन्ने ढङ्गले मान्छेहरू, हेर्नुहोस् 10 बजे म पनि बाहिर थिएँ निस्केको, 10 बजे त सडक भरिन लागिसक्यो, 11 बजे त पाइलवान के अरे टेक्ने ठाउँ पनि थिएन, पैताला टेक्ने ठाउँ पनि थिएन। त्यो अवस्थाले आयो र तत्कालीन सरकारले राजीनामा गरेर अब हामी विकल्पमा जाउँ, यो विद्यार्थीमाथि जे जस्ता घटनाहरू भए थिए यसको एक्सक्युज दिउँ, होइन, जनतासँग एक्सक्युज मागौँ, क्षमा याचना गरौँ भन्ने ढङ्गले गइदिएको भए मलाई लाग्छ त्यो ढङ्गले अगाडि बढ्दैन। तर हाम्रो त दुर्भाग्य के हो भन्दाखेरि अब तत्कालीन प्रधानमन्त्रीको पनि अहम, होइन, गृहमन्त्रीले त बेलुका राजीनामा दिनुभयो, तत्कालीन कोलिसन पार्टनर हुनुहुन्थ्यो, त्यसको नेता शेरबहादुर देउवा हुनुहुन्थ्यो। अब उहाँले अरू मन्त्रीलाई राजीनामा दिन खोज्दाखेरि पनि उहाँले दिलाउनु भएन, समर्थन फिर्ता लिउँ भन्दाखेरि पनि उहाँले मान्नु भएन। यी विभिन्न कारणले गर्दाखेरि 24 गते झन् उग्र रूपमा आयो। देशमा कहिल्यै नभएको घटना हो। 7 सालको क्रान्तिमा आगजनी भएन, सिंहदरबार जलेन, होइन, 47 सालको 46 सालको आन्दोलनमा सार्वजनिक यसरी सम्पत्तिहरू लुटपाट भएन, आगजनी भएन। तर दुर्भाग्य हाम्रो देशको एउटा गर्वको विषय, हाम्रो देशको एउटा महत्त्वपूर्ण थलो, प्रशासनिक थलो सिंहदरबार एउटा हजारौँ मान्छेहरूका मुद्दा छन्, होइन, कानुनको एउटा आस्थाको केन्द्र, सर्वोच्च अदालत, कार्यपालिकाका त धेरै मन्त्रालयहरू जस्तो भए स्थानीय पालिकामा वडा कार्यालय शुद्ध रहेन। यो भनेको सामान्य ढङ्गले हामीले सोच्नु, जसरी यो विध्वंस भयो यसको पछाडि के थियो भन्ने आयोग त बन्ने, त्यो आयोगले फाइन्ड आउट गर्नु पर्थ्यो सिंहदरबार जलाउने को हो। सुदन गुरुङ एउटा पानी खुवाउने मान्छे अहिले एउटा मुख्य एउटा पात्रको रूपमा आइरहनु भएको छ, होइन। त्यहाँ बारबरा फाउन्डेसन भन्ने छ, अर्को अरू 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 भन्ने छ, विभिन्न सङ्घ संस्थाहरूको नाम दिइरहेका छन्।
यो हेर्दा हेर्दा कस्तो लाग्छ तपाईँलाई? जस्तो एउटा मान्छे पानी बाँड्ने मान्छे, त्यही मान्छे चुनावमा जान्छ, त्यही मान्छेको लिडिङमा त्यही मान्छे देशको गृहमन्त्री बन्छ, यो
अब उहाँ त नन पोलिटिसियन नै हो नि।
कसरी भयो लाग्छ तपाईँलाई?
हामीले देख्यौँ त रिपोर्टर्स क्लबमा म बोल्दाखेरि संविधान पनि हुन्छ र यस्तो हुन्छ र भनेर म तल सोधिरहनु भएको। गृहमन्त्री हुने मान्छेले त अलिकता कानुनको जानकार, संविधानको जानकार, होइन, विषयवस्तुको जानकार हुनुपर्ने होइन र। तर एउटा मुख्य पात्र मध्येको एउटा उहाँको उदय भएको त
क्षमताकै आधारमा कि अब के हो?
होइन, यो क्षमताकै आधारमा त म मान्न सक्दैन, होइन होइन होइन।
कहिलेकाहीँ त सोच्न बाध्य हुनुहुन्छ होला नि, यसो सोच्नुहुन्छ कसरी यो मिल्यो त, यो कहिलेकाहीँ डट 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 हुन्छ नि, डट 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 मिल्छ नि।
अब उहाँले गृहमन्त्री हुनु हुँदैन भन्ने पक्ष होइन म, होइन, प्रधानमन्त्री बालेनले हुनु हुँदैन, गृहमन्त्री उहाँले हुनु हुँदैन, अरूले मन्त्री हुनु हुँदैन भन्ने होइन। यो पात्रहरूको उदय कसरी भयो, यसको पछाडि के छ? यो अहिलेको लागि पुराना दरलाई मिनिमाइज गर्ने, पुराना दरलाई एकदम माइनस गर्ने अस्त्रको रूपमा प्रयोग गरियो होला, तर यो षड्यन्त्रले भोलि अरूलाई पनि खान्छ भन्ने कुरा हेक्का राख्नुपर्छ। यसको बीजारोपण किन भयो, यो यसको मलजल कसरी भयो, के कारणले भयो, यो पत्ता लगाउनु जरुरी छ। यदि हामी पत्ता लगाउन सकेनौँ भने यसमा कैयौँ घटनाक्रमहरू छन् नि त। आफ्नै पार्टीका मान्छेहरू आफ्नै सहयात्रीहरूलाई पनि त के अरे डिस्ट्रोय गरेको छन्, यस्ता घटनाक्रमहरूमा नभएका होइनन् नि त। भनेपछि राज्यलाई नै कोल्याप्स हुने गरी, राज्यलाई नै असफल गर्ने गरी भएका जुन काम र क्रियाकलाप हुन्, यसको पछाडि कसको हात छ? छर्लङ्ग ल्याउनुपर्छ, डराउनु हुँदैन, निडर भएर भन्नु पर्यो होइन। मान्छे त मर्ने हो, सधैँ जिन्दगीभरि कोही बाँच्दैन, तर आफ्नो जिम्मेवारी हामीले पुरा गर्न सकेनौँ र राज्यले, देशले, राष्ट्रले दिएको जिम्मेवारीलाई हामीले वहन गर्न सकेनौँ।
हो नि, एक दिन त मरेरै जाने।
राष्ट्र रोइरहेको छ, राष्ट्रको आँखामा आएको जुन आँसु हो यसलाई हामीले पुछ्न सकेनौँ, राष्ट्रलाई हामीले न्याय दिन सकेनौँ भने हामीले राजनीति गरेको के हो?
राइट सर, अब यहाँबाट पोलिटिक्स कतातिर जान्छ जस्तो लाग्छ? जस्तो उहाँहरूसँग जनमत त छ, सङ्ख्या पनि छ, मान्छेहरूले के भन्छन् भने अब 15-20 वर्ष त कसैले नसोचे हुन्छ नि त, अहिलेको युग भनेको त नयाँ युग हो, त्यसमा पनि रासपा यत्रो जनमत छ, अब प्रदेश होला, स्थानीय तहको चुनाव होला, त अबको जनमत त यतातिर जान्छ, फर्केर ब्याक टु पुरानो पार्टीतिर जाँदैन भन्छन् मान्छेहरू, या त्यो किसिमको व्याख्या विश्लेषण पनि भएको म पाउँछु। के लाग्छ तपाईँलाई?
होइन, मान्छेको आफ्नो व्याख्या हो होइन। बुद्धिजीवीहरूलाई, अब पढ लेखेका साथीहरूलाई, चिन्तकहरूलाई, व्याख्याकारहरूलाई आफ्नो ढङ्गले व्याख्या गर्ने छुट छ। तर हिस्ट्रिकली पाटो, ऐतिहासिक पाटोलाई पनि हामीले हेर्नुपर्छ, राजनीतिक पाटोलाई पनि हामीले हेर्नुपर्छ। मैले अघि नै भने नि, कुनै बेला नेकपा माओवादीले 240मा 121 सिट ल्याउँदाखेरि अब 40 वर्षमा माओवादीले खाने भयो, ढुङ्गो माटो माओवादीतिर लाग्यो। त्यो बुद्धिजीवी सर्कल पनि माओवाद लाग्यो, कोही राजदूत खान गए, कोही अध्यक्ष खान गए, कोही सिओ खान गए, कोही चेयरम्यान खान गए, होइन भएको त्यही हो नि। अब ढुङ्गो माटो नै माओवादी, त्यस्तो भाष्य प्रयोग भएको थियो। मैले मेरै पार्टीको नेता तत्कालीन नेकपा एमालेको ठुलै नेतासँग मेरो डिबेट भएको थियो। अब हामी फेलिङ भयौँ, माओवादी राइजिङ भयो भनेर भन्नु। मैले भने नेक्स्ट इलेक्सनमा यसपालि मैले मेरो जिल्लाबाट म मात्र निर्वाचित भएर आएँ 2 सिटमा, नेक्स्ट इलेक्सनमा अर्को चुनावमा अछामबाट दुइटै एमालेका आउनेछ, यो लेखेर राख्नु। मनोबल उच्च गरेर जाउँ, हामी विजय हुन्छ, हामी शक्तिको रूपमा आउँछौँ, मैले भनेको थिएँ त्यति बेला हाम्रै नेतृत्वलाई। त्यसैले नेतृत्वहरू पनि के छन् भन्दाखेरि कसैको शक्ति देख्ने बित्तिकै त्यत्रो दुःख गरेका छन्, कष्ट गरेका छन्, अनि नियाउरो मुख लाग्यो, दुःख गरौँ न 5 वर्ष होइन। अब त्यसपछि 74 सालमा देखिहाल्नुभयो नेकपा 2/3 174 सिट, हास्य प्रयोग गरिएका थिए, मिडियामा बोलिएका थिए, पत्रिकामा लेखिएका थिए, ठुला ठुला लेखहरूमा समीक्षा गरिएको थियो होइन, विश्लेषण गरिएको थियो, अनुसन्धानमूलक लेखहरू लेखिएका थिए, त्यो हामीले सबै हेरेका थियौँ। अब 40 वर्षसम्म कम्युनिस्टहरूले सत्ता दिए, कहिले? 2074 साल। अब 2074 पछि त 6 वर्षपछि भएको चुनाव न हो, राष्ट्रिय स्वतन्त्र पार्टीले 122 सिट ल्याएछ। अब मान्छेको भाष्य प्रयोग के भएको छ भन्दाखेरि अब 20 वर्षसम्म गयो, यी भाष्यहरू प्रयोग हुँदै आएका हुन्। हाम्रो शुभकामना छ उहाँले राम्रो काम गरौँ। 36 वर्षको मान्छे देशको प्रधानमन्त्री भएको छ, युवा प्रधानमन्त्री भएको छ, अधिकांश मन्त्रीहरू 30 वर्ष मुनिका छन् होइन, उपसभामुख जम्मा 25 वर्षको हुनुहुन्छ। हाम्रा युवाहरूले जिम्मेवारी पाएका छन्, देश चलाउने जिम्मेवारी पाएका छन्, हाम्रो लागि गर्वको विषय। तर हामी ती युवाहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रा गतिविधि पनि, हाम्रा क्रियाकलाप पनि, हाम्रा काम र क्रियाकलाप पनि अब स्टन्टबाजमा होइन, अब हाउगुजीमा होइन, हामीले गर्ने व्यवहार, हामीले गर्ने एक्सनमा आधारित हुन्छ। तब जनताले अनि पत्याएको पत्याइ गर्ने। विगतकालाई त हामीले गाली गऱ्यौँ, तर हामीले गर्ने काम र क्रियाकलाप त्योभन्दा खतरा भयो, त्योभन्दा तल्लो स्तरका भए। हामी बदलाको राजनीति गर्न थाल्यौँ, सुशासन होइन
यो उहाँहरूले के गर्नुहुन्छ त्यो त उहाँहरूका क्रियाकलाप पछि उहाँहरूका क्रिया हेरेर प्रतिक्रिया दिउँला।
हो होइन, मेरो भनाइ के
उहाँहरू सफल हुनुभयो भने जनताले फेरि अभिमत दिनुहोला, असफल हुनुभयो भने जनताले त्यसको दण्डित पनि गर्नुहोला। तर पुराना दलहरूसँग चाहिँ अब के चाहिँ फर्मुला छ? जस्तो एउटा फर्मुला अहिले चलिरहेको छ, वामपन्थी एकताको फर्मुला, सहकार्यको फर्मुला, आजै गरौँ, अहिले गरौँ, तुरुन्तै गरौँ, ढिलो नगरौँ, यो जुन देखिन्छ पुराना दलहरूलाई सचिने या फेरि रिभाइभ हुने फर्मुला यिनै फर्मुला हुने या कुनै अरू फर्मुला देख्नुहुन्छ तपाईँ?
होइन, पुराना दलहरू सङ्गठनमा आधारित, गाउँठाउँमा सङ्गठन थियो, तल तल्लो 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 लेयरसम्म सङ्गठन, त्यो सङ्गठनको आधारमा जनताहरूलाई गोलबन्द गर्ने पार्टीहरू बलिया थिए।
पार्टीहरू बलिया थिए।
अब अहिलेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत गएको त त्यहीबाट त हो नि।
त्यो त काम लागेन
एमाले पनि मत हाले, काङ्ग्रेसले पनि हाले, होइन, नेपाली कम्युनिस्ट पार्टीकाले पनि हाले, मधेसवादीले पनि हाले। कुनै एकलाई मात्र लस भएको होइन, सबै दलहरूलाई लस भएको।
सबले।
अब यसको अलिकता मूल्याङ्कन गर्नु जरुरी छ। पुराना दलहरूलाई साँच्चिनुको लागि अभिमत अर्कोतिर गएको हो या साँच्चै गएको हो, सदाको लागि आफ्नो जनमत गुमाएका हुन् वा एउटा अवधिको लागि चुनाव गएका हुन्। त्यसैले एउटा आवधिक निर्वाचनले राजनीतिमा सबै कुरा निर्धारण गर्दैन, तर त्यो निर्वाचन मार्फत आएको सरकारका काम र क्रियाकलाप, उसले दिने सुशासन, उसले दिने राष्ट्र राष्ट्रियताको लागि खेल्ने भूमिका र देशको लागि खेल्ने भूमिकामा आधारित हुन्छ। भोलिका दिनहरूमा उहाँहरूको भविष्य के हुने भन्ने कुरा र उहाँहरूको आन्तरिक जीवन कसरी चलिरहेको छ, त्यो आन्तरिक जीवनमा आकर्षण छ कि छैन। जे जति मान्छेहरू गोलबन्द गरे, ती गोलबन्द भएका मान्छेहरूलाई सन्तुष्टि गर्न सक्ने व्यवस्थापकीय क्षमता छ कि छैन, विचार छ कि छैन, नीति छ कि छैन, कार्यक्रम छ कि छैन, यो कुरालाई त बिस्तारै हेर्छन् नि मान्छेहरू। हाउगुजी त सधैँ चल्दैन। एकपटक मूर्ख बनाउन सकिन्छ, एकपटक पपुलर बनाउन सकिन्छ, सधैँ पपुलर बनाउन त सकिँदैन। त्यसैले के हो भन्दाखेरि यो सबै कुरा उहाँहरूका काम र क्रियाकलापमा भर पर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, पुराना राजनीतिक दलहरूले अब पहिलाको जस्तै अहङ्कार र दम्भ गरेर हामीले हिँड्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। हामीसँग खस्केको जनमत फेरि खस्कन सक्छ। तर हामीले विगतका गल्ती कमजोरीहरूलाई औल्याउनु पर्यो। के कुरामा हामी चुक्यौँ, जनताको बिचमा जानु पर्यो। हामीले गर्नु त गऱ्यौँ, बाटो पनि बनायौँ, पुल पुलासो बनायौँ, शिक्षा क्षेत्रमा पनि विकास गऱ्यौँ, जनताको चेतनामा पनि हामीले विकास गऱ्यौँ, हरेक खालका जात जाति भाषा धर्म संस्कृतिलाई हामीले एउटा जोड्यौँ, माथि संसदलाई पनि एउटा समावेशीको थलो बनायौँ। तर हामीले सुशासन गर्दाखेरि, हाम्रा काम कारबाही गर्दाखेरि हामी अलि चुकेका हौँ कि होइन, हामीले अलि जनताहरूलाई अन्डरमाइन, होइन, जनतालाई हामीले ध्यान नदिएका हौँ कि, जनताले भनेको नमानेका हौँ कि, अलि हामी पद लोलु बढी भयौँ कि, अलि हामी स्वार्थी बढी भयौँ कि। हाम्रै स्वार्थको कारण हिजो हाम्रो संयोजक कमरेड प्रचण्डले भन्नुभएको थियो, विगतका दिनहरूमा हाम्रा दिन सत्ता बनाउनमा बिते, पद प्राप्तिमा बिते, आफ्ना मान्छे सुरक्षित गर्नमा बिते, जनता के गर्दैछन्, जनता के सोध्दैछन् त्यो बारेमा हामीले ध्यान दिएनौँ, जसले गर्दाखेरि अहिलेको परिणाम
त्यो बारेमा ध्यान दिएनौँ। एमालेको बिचमा र अहिलेको नेपाली कम्युनिस्ट पार्टीको बिचमा एकता सहकार्यको सम्भावना, पार्टी एकताको बारेमा अरू छोडिदिनुहोस्, सम्भावना कति छ? ओलीजीले त छैन भनिसक्नुभयो, तपाईँलाई के लाग्छ?
होइन। अब तत्काल त सम्भावना छैन, होइन, अब
ओलीजीले त भनिसक्नु केपी ओलीले सम्भावना छैन, यो लफाजी हो, यो कामै छैन।
तत्काल एकता हुने आदि इत्यादि भन्ने कुरा त तत्कालै त एकताको सम्भावना छैन। तर यो नेपाल हो, तर नेपाल हो, नेताहरू तिनी हुन् होइन।
प्रचण्डजी किन भन्नु भएको छ? ए
2074 असोज 17 गतेभन्दा अगाडि दुईटा नेताको बिचको कटुता हेर्नु होला नि यहाँहरूको मिडियामा, हामी त्यो रेकर्ड हेरौँ त, पानी बराबर एकले अर्कालाई देख्न नसक्ने यति कटु आलोचना तथा नाम सीमाभन्दा पनि बढी।
तथा नाम थियो,
कहिलेकाहीँ म त यो धेरै आलोचना गर्ने कुरालाई म चाहिँ विश्वास गर्छु।
तल्लो स्तरको थियो। ए
यो मान्छेहरू बोल्छन् आवेशमा, होइन, आवेशमा बोल्ने मान्छेहरू तत्काल प्रतिक्रिया दिइहाल्ने, अलि मसिनो ढङ्गले नगर्ने, त्यो हाम्रा नेताहरूमा रह्यो त्यति बेला। तर 17 गते नाटकीय ढङ्गले एक ठाउँमा पुग्यो, 75को जेठ 3 गते फेरि एकतामै आउनु हो, त्यति बेला मोर्चामा आउनुभयो, गठबन्धनमा आउनुभयो, होइन। 6 महिनापछि त उहाँहरू एकतामा आउनुभयो, नाटकीय ढङ्गले आउनुभयो। भरे त्यो सिँढीको लागि, के अरे सत्ताको सिँढीको लागि भए पनि, जे स्वार्थको लागि भए पनि आखिर एकतामा त आउनुभयो नि, होइन।
हो नि।
त्यसैले नेपालको राजनीतिमा नेपालका राजनीतिज्ञको अब जुन खालको स्वभाव र क्यारेक्टर छ, आज जुट्ने भोलि झगडा गर्ने, आज गाली गर्ने भोलि फेरि सँगै स्वर्ग नर्क सँगै जाने भन्ने कसम पनि खाने, यो प्रवृत्ति छ। त्यसैले यो क्यारेक्टरले गर्दाखेरि यसै नहोला त भन्न सकिन्न, तर वस्तुस्थिति के छ त, परिवेश के छ त अहिले भन्दाखेरि अहिलेको परिवेशले हामी एक ठाउँमा जान सक्ने स्थिति छैन। किनकि उतातिर केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, अहिलेको आम जनताको बिचमा असाध्यै उहाँ अलोकप्रिय हुनुहुन्छ। आम जनताको बिचमा ओलीजी सबैभन्दा अलोकप्रिय, एकदमै सबैभन्दा नेपालका समकालीन राजनीतिमा सबभन्दा अलोकप्रिय, सबभन्दा मान्छेले गाली गर्ने र सबैभन्दा अझ आफू पनि उहाँ सत्ता लोलुपो हेलिकप्टर चढेर भागेको मान्छे, भागेको होइन, होइन राज्य सत्ता चलाएको मान्छे राज्य
ओलीजी आजका दिन प्रचण्ड भन्दा पनि सबभन्दा अलोकप्रिय। किन यस्तो लाग्छ तपाईँलाई कि आजका दिनमा वर्तमान राजनीतिज्ञहरूमा चाहिँ सबैभन्दा अनपपुलर तपाईँले भनिरहँदाखेरि कसरी यो परिस्थिति बन्यो? कुनै बेला होइन उहाँको पक्षमा I love you नारा लाग्ने,
होइन हो। मैले अघि पनि भने नि,
कसरी उहाँ आज त्यसरी
2074को मत जो थियो नि, हामी गठबन्धनमा गयौँ भने माओवादी केन्द्र र नेकपा एमाले ओलीकै नामले त्यो मत आएको थियो, उहाँको पपुलारिटी यस्तो थियो।
हो
72मा भारतले नाकाबन्दी लगायो, उहाँले अडान लिनुभयो होइन, उहाँको वाक कटुता जे थियो त्यो आम नेपाली जनताले रुचाएको थियो। र उहाँ 2071 सालमा नेकपा एमालेको अध्यक्ष बन्नु। म पनि 49 सालदेखि महाधिवेशन जति भए पाँचौँ महाधिवेशन पर्दैन। उहाँले बल्खुमा के भन्नुभयो, म दोहोऱ्याएर एसएलसी दिनु, दोहोऱ्याएर म अध्यक्ष हुनु,
दोहोऱ्याएर एउटै कक्षामा बस्ने,
एउटै कक्षामा बस्थेन, दोहोऱ्याएर प्रधानमन्त्री हुनु। उहाँले बोल्नुभएको त्यही रेकर्ड गरे नि थाहा छैन, गरेको पनि होला होइन। अनि नेकपा एमालेमा महासचिव प्रणाली, अध्यक्ष सेरोमोनियल अनि महासचिव हुनुहुन्छ र उहाँ नै बहुपदीय प्रणालीको पक्षमा उहाँले जनकपुर महाधिवेशन पार्टीको सातौँ महाधिवेशनमा धेरै लाग्नुभयो, सफल हुनुभयो। आठौँ महाधिवेशनमा बुटवलबाट बहुपदीय प्रणालीहरू लागू भयो त्यो पार्टी। र त्यसपछि उहाँले के गर्नु भन्दाखेरि आफै विधान बनाउनु, 70 वर्षभन्दा पछि हामी बिदा हुने, पार्टीको एक्जिक्युटिभ पद कार्यकारी पदमा दुई टर्मभन्दा बढी नहुने उहाँले नै बनाउनु होइन, सबै पत्याए।
उहाँले नै बनाउनु, त्यो एजेन्डालाई सबै कार्यकर्ताले पत्याए पनि
अनि त्यो पार्टीको आन्तरिक जीवनमा पनि उहाँको हाई हाई भयो।
हो,
अब है एउटै व्यक्ति जिन्दगीभरि एउटै पदमा रहने परम्पराको भने अन्त्य गर्नुभयो। अनि बुढो पाको एकदम कुर्सीमा बस्दाखेरि पनि उङ्ने, नाकमा रेला आएको थाहा नपाउने, मुखमा होइन के हुँदैछ थाहा नपाउने, त्यो अवस्था पनि राजनीति गर्नुपर्ने जो नेपाली नेताहरूको छ त्यसबाट पनि अब मुक्ति पाइने भयो। उमेरमै मान्छेहरू पदमा पुग्ने भए, एनर्जेटिक मान्छेहरू पदमा पुग्ने भए भन्ने ढङ्गको सोच आम कार्यकर्ता रह्यो र उहाँको पपुलारिटी असाध्यै भयो, लोकप्रियता भयो। तर उहाँले त्यसपछिका दिनहरूमा जुन देखाउनु भयो नि होइन, 2075मा पार्टी एकता भयो, एकता हुँदाखेरि अढाई अढाई वर्ष, 2 वर्ष 6 महिना प्रधानमन्त्री हुने भनेर सही गर्नुभयो, त्यो पनि मान्नुभयो। 72 सालमा हाम्रो अहिलेको संयोजक कमरेड प्रचण्डसँग एउटा सहमति गर्नुभयो, 9-9 महिनामा हामी प्रधानमन्त्री हुने सहमति गर्नुभयो, 9 महिना कटिसकेपछि राजीनामा दिनु भन्नुभयो। पछि कमरेड प्रचण्डले नेपाली काङ्ग्रेससँग सहमति गरेर प्रधानमन्त्री हुनुभयो, 9-9 महिना शेरबहादुर भएर उहाँ 2074को इलेक्सनमा देख्यौँ हामी होइन। भनेपछि नेताले मेन नेतृत्वले त आफूले बोलेका कुराहरू, आफूले कमिटमेन्ट गरेका कुराहरू त्यो घाटा किन्नुहोस्। मैले तपाईँहरूको अगाडि केही कमिटमेन्ट गरेँ, त्यो कमिटमेन्टले मलाई घाटा भयो भने घाटा खान तयार हुनुपर्छ, वचन पक्का हुनुपर्छ, जनताले पत्याउने त्यसरी।
त्यसमा अडिग हुनु, वचनको पक्का हुनु पर्यो
अब त्यसपछिका दिनहरूमा दुई तिहाईको सरकार आयो। 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि जम्मा 9 महिना टेक्नु भएको होइन, काम गरेपछि त धेरै समय लाग्दो रहन्छ नि त, त्यही पनि अल्पमत।
हो।
पहिलो कम्युनिस्ट सरकार 72 जना नेपालीलाई लाल पूर्जा वितरण गर्नुभयो, सुकुम्बासी 72,000, केही गरेन भन्छन् कि मान्छे। 900को कार्यक्रम सुरुवात गर्नुभयो उहाँले। गाउँमा 50,000 पैसा जाँदैन थियो, 10,000 जाँदैन थियो। गाउँका अध्यक्ष उपाध्यक्ष भनेका त खालि पाहुना पाथीलाई खुवाउने मात्र हुन्थे पहिलाका प्रधान जस्तै। तर 3-3 लाख रुपियाँ गाउँमा गयो, त्यो 3 लाखले 50 लाखका पनि काम भयो, 30 लाखका पनि काम भयो। जनता त्यसरी पहिरो लाग्यो विकासमा, जनताको सहभागिता त्यसरी होइन। बुढापाकाहरूलाई भत्ताका कुराहरू भनेको त सामाजिक सुरक्षा कार्यक्रम हो नि त्यो। राज्य त सबैको, बुढापाकाको पनि, अपाङ्गको पनि हो, अशक्तको पनि हो।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, आजको दिनमा अलोकप्रिय हुनुहुन्छ उहाँहरू भनिरहनु भएको छ, उहाँहरू पद छोड्न पनि सक्नुहुन्न, यही त हो नि, अब एक्जिट हुनुपर्ने हो नि त उहाँहरूले।
त त्यस्तो गरेपछि होइन, मैले भने कि होइन, अब एउटा 9 महिनामा अल्पमतको सरकारले त्यतिसम्म काम गर्ने त्यही क्यास अहिले खाएको, एमाले खाएको ब्याज भनेको त्यही। कम्युनिस्टहरू सत्तामा पुगेपछि हेर्दा रहेछन् है, बुढापाका सबैलाई हेर्दा रहेछन् भन्ने त्यही ब्याज खाएको। 74मा त उहाँ अत्याधिक दुई तिहाईको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो नि त। अझ त्यही दुई तिहाई पुर्याउनको लागि उपेन्द्र यादवलाई सहित मिलाएर उहाँले सरकारमा लिनुभयो होइन।
हो,
अब त्यसपछि त झन् त्योभन्दा राम्रो काम हुनुपर्थ्यो होइन। आम जनतामा के परिवर्तन आयो? हामी त कम्युनिस्ट हो नि, कम्युनिस्ट आचरणमा रहनु पर्यो। अरू देशका कम्युनिस्ट पार्टीले कसरी काम गरे, आफ्नो देशको विकास कसरी गरे, आधारभूत तहका जनतालाई कसरी हेरे, होइन, निम्न वर्गलाई कसरी हेरे, मध्यम वर्गलाई कसरी हेरे, राष्ट्रिय पुँजी निर्माणको लागि के कामहरू गरे, औद्योगिकरणको लागि के कामहरू गरे, त्यो सङ्घ त। अनि श्रमिकको कुरा पनि त जोडिन्छ नि, श्रमिकको कुरा जोड्ने बित्तिकै रोजगारीको कुरा पनि जोडिन्छ नि, होइन?
ठिक छ, यो उहाँहरूले किन पद छोड्न सकिरहनु भएको छैन?
ती कुराहरू भएनन् हो। त्यसपछि उहाँ टेस्टेड हुनुभयो।
जस्तो एमाले भित्र पनि अहिले उहाँको विकल्प खोज्नुपर्छ या भन्ने बहस सुनियो, तर अहिले मत्थर भयो, प्रयास गर्नुभयो तर सक्यो। त्यो अब एउटा एक्सर्साइजमा जान खोज्दै हुनुहुन्थ्यो, सरकारले धरपकड गरेपछि त्यो मत्थर भएको, जस्तो पार्टीका नेताहरू पक्राउ गर्ने, एकपछि अर्को गरी काण्डै काण्ड, किनभने पुराना दलहरूसँग यति धेरै काण्ड छन् भन्ने छ, देखिन्छ पनि, किनभने विगतकै काण्ड छ, अहिलेको त काण्ड गर्न पाएकै छैन, किनभने भर्खर त आएको छ। त यो विभिन्न जो काण्डहरूको छानबिन, सम्पत्ति शुद्धिकरण या भ्रष्टाचार सम्बन्धीका फाइलहरू जुन खोल्दै हुनुहुन्छ, यसको डर भए पनि भएर हो कि उहाँहरू नछोडिरहेको या नेताहरूको के हो खास?
त्यो त उहाँ अब त्यो त के हो, अब उहाँलाई नै सोध्नुपर्ने हुन्छ, होइन? तर मलाई के लाग्छ भन्दाखेरि यसरी पार्टीको आन्तरिक जीवनबाट हिजो 10 भाइ जसरी हामीले विद्रोह गर्दाखेरि 10 भाइहरू उतैतिर फर्कनु भयो, उहाँहरूले पनि त सहयोगै गर्नु खोज्नु भयो भने ती 10 भाइले सहयोग गरे, उहाँको इज्जत अलिकता जोगियो, नभए 79मा नै उहाँको 20-25 सिटभन्दा आउँदैन त्यो 10 भाइले जोगाएको। त्यत्रो क्रुसियल बेला कमरेड माधव नेपालको नेतृत्वमा चलेका 10 भाइहरू माधव कमलाई सहयोगी दस्तावेज के अरे दस्ता हो त्यो, होइन, उहाँका महत्त्वपूर्ण सहयोगी हुनुहुन्थ्यो उहाँहरूले अन्त केपी कामलाई पनि सहयोग गर्नु। तर पछि के गर्यो, एक एक गरेर त्यो 10 भाइहरूलाई सिद्ध्याउनु, देखिहाल्नु भयो नि, एक एकलाई सिद्ध्याउनु भयो। अनि फेरि अझ अर्ली महाधिवेशन गर्नु, अर्ली महाधिवेशन सम्पन्न भइसकेपछि त अब मत्थर हुनुपर्ने हो नि। यदि उहाँ राम्रो भएको भए, उहाँको चिन्तन, उहाँको सोचाइ राम्रो भएको भए अहिले 2/3 पदाधिकारीहरू उहाँको विरुद्धमा हुनुहुन्छ। पार्टीका युवाहरूले भर्चुअल मिटिङबाट जनमत गर्दै जनमत लिइरहनु भएको छ उहाँको विरुद्धमा। अनि अलिकति लाज लाग्नुपर्ने त होइन। मेरो निष्कर्ष के हो भन्दाखेरि मान्छेको आफ्नो निष्कर्ष होला, उहाँको उद्देश्य भनेको आफू सकिँदाखेरि पार्टीलाई पनि सकेर
मिसनै।
मिसनै हो उहाँ। मैले देखेको है, मलाई गाली गर्लान् साथीहरू, कमेन्ट गर्लान्, कमेन्टमा गालीको ओइरो होला, आए आओस्, तर मेरो वर्मले देखेको यदि उहाँको रवैया यही हुने हो भने आफू सँगसँगै नेकपा एमालेलाई पनि सक्छ। नभए नेकपा एमाले भनेको सङ्गठन भएको, कार्यकर्ता भएको, हामीले लामो समयसम्म काम गरेका हौँ। अहिले हामी छुट्टिएर अलग भयौँ होला, हाम्रो मुख्य आधार त त्यही हो, पृष्ठभूमि त त्यही हो, अनुशासन भएको, सिद्धान्तनिष्ठ भएका, होइन, धेरै त्यस्तो भ्रष्टाचार संस्कारमा पनि धेरै तल नगनाएका क्याडरहरूको झुन्ड थियो। तर उहाँहरूले नेतृत्व गरिसकेपछि कति परिवर्तन आयो। आज वरिपरि उहाँलाई बा आमा भन्नेहरू कस्ता छन्, एक न एक काण्ड लागेका। उहाँका कार्यकर्तालाई, उहाँको नेतृत्वमा बनेको पदाधिकारीहरूलाई कारवाही गर्नु पर्यो भनेर माइतीघर मण्डलमा धरनामा बसेका छन्। त्यो लाजमर्दो होइन, लज्जास्पद स्थिति होइन। तिनलाई कारवाही गर्न सक्नुभयो? आन्तरिक कारवाही गरे पनि त हुन्थ्यो नि। ल उनले गल्ती नगरेका थियो होला, सार्वजनिक रूपमा विषय उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन थियो। अनि त्यस्तै मान्छेहरूको झुन्ड लिएर उहाँ कतिसम्म पार्टीमा टिक्नुहुन्छ? पुराना मान्छेहरूलाई सबैलाई लगेन, पुराना एनर्जेटिक भएका मान्छेहरू, सिद्धान्तनिष्ठ भएका मान्छेहरू, लामो समयदेखि पार्टीको जीवनमा लागेका, पार्टी जीवनलाई अगाडि बढाउन लागेका मान्छेहरू सबैलाई ध्वस्त गर्नु भनेको त त्यो त राम्रो होइन। मेरो बुझाइ है, मैले बुझेँ।